तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले आजको शुक्रबारको विषयवस्तुको बारेमा अलिकति बताइसकेको छु। आजको शुक्रबारलाई, यो सप्ताहन्तलाई हामी साहित्यिक बनाउने प्रयत्न गर्दैछौँ। आज हामीसँग असाध्यै चर्चित कवि, गीतकार, उपन्यासकार पनि अहिले र कतिपय कथाहरू पनि लेख्नुभएको छ, निबन्ध पनि उहाँका निकै चर्चित निबन्धहरू पनि छन्। श्रवण मुकारुङ हुनुहुन्छ। सायद श्रवण मुकारुङ भन्ने बित्तिकै तपाईँले पछिल्लो समय चर्चित भएका केही गीतहरू पनि याद गर्नुभयो होला। कविको रूपमा त उहाँ वर्षौँदेखि एउटा स्थापित नाम हुँदै नै हो र फेरि अहिले उपन्यासको कारणले पनि असाध्यै चर्चाको शिखरमा हुनुहुन्छ। सलह असाध्यै चर्चा पाइरहेको, यो पछिल्ला केही सातादेखि चर्चा पाइरहेका विभिन्न पुस्तकमध्ये सलह पनि हो। आज हामी केही कविताका कुरा गर्छौँ, सलहको अफकोर्स कुरा गर्छौँ, सँगसँगै केही गीतका कुरा गर्छौँ र उहाँका केही सङ्घर्षका कुराहरू पनि गर्छौँ र थुप्रै भनौँ न साहित्यका विभिन्न किस्सा, विभिन्न आयाम गरेर कुराकानी गर्ने कोसिस गर्छौँ। सर गुड मर्निङ, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
सलहको चर्चा छ होइन, यो तपाईँको पहिलो आख्यान जस्तो लाग्छ मलाई, पहिलो उपन्यास।
हजुर हजुर, पहिलो आख्यान।
यो वर्षौँदेखि कवितामा र अरू विधाहरूमा स्थापित भएको मान्छे यो आख्यानमा हतपत भनौँ न यो विधा परिवर्तन साहित्यकारले गर्दैन भनिन्छ होइन।
हजुर,
तपाईँले आख्यानमा पनि पाइला मात्रै चाल्नु भएन, यति बलियो पाइला चाल्नु भएछ कि अहिले सामाजिक सञ्जालमा सलहको चर्चा हेर्दा थाहा हुन्छ कि कस्तो लागिरहेछ तपाईँलाई?
मलाई अहिले एकदमै चाहिँ अब आफूलाई खुसी लाग्ने भइहाल्यो। एउटा लेखकले अब एउटा लामो एउटा मेहनत अब गरेर तयार पारिसकेपछि अब सुरुमा चाहिँ जस्तो पहिलोचोटि यो नोभल चाहिँ लेखेको हुनाले अनि अलिकति कस्तो प्रतिक्रिया आउने होला, अब आफूलाई त मैले कम्प्लिट मेरो तर्फबाट दिएँ भन्ने हुन्छ, तर अब सुधीजनको, पाठकहरूको त्यसको रेस्पोन्स कस्तो हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर हो, हजुर हो,
तर अहिले एकदमै मैले यस्तो राम्रो चाहिँ नि प्रतिक्रियाहरू पाइरहेको छु। अब निस्किएको पनि भर्खर भर्खर एक महिना मात्रै भयो, अब ठुलो भोल्युममा छ, पढ्न समय पनि लाग्छ, बिस्तारै प्रतिक्रियाहरू आउँदै जाला।
हो नि,
अहिले मैले इन्जोय गरिरहेको छु। र विधा परिवर्तनको कुरा जुन गर्नुभयो तपाईँले, यो चाहिँ अब एउटा लेखकले अब एउटै विधा मात्रै लेखेर बसे पनि भयो, अब उसले उसको इच्छासँग जोडियो, उसको मेहनतसँग जोडियो। अब सक्दाखेरि त सबै विधा लेख्नु केही फरक परेन।
हजुर।
मैले चाहिँ खास गरी मेरो चाहिँ यो मैले जे कुरा लेखौँ भन्दै थिएँ र त्यो कुरा मैले कविता, गीत, निबन्ध वा नाटकहरूबाट भन्दा मैले उपन्यासबाट अलिकति मुखर ढङ्गले भन्न सक्छु होला भन्ने हिसाबले मैले उपन्यास लेखेको हो र यो विषयले नै विधाको आग्रह गरेको हो।
ए भने पछाडि यो सलह यत्तिकै भनौँ न अब लेख्छु भनेर जन्मिएको भन्दा नि वर्षौँदेखि केही न केही सङ्ग्रहित हुँदै आएको थियो मानसिकतामा या कतै?
हजुर निसन्देह। अब जस्तो कविताहरू नै पनि त हामीले पहिले मस्तिष्कमा पकाउँछौँ, मन मस्तिष्कमा धेरै समय पकाएपछि अनि त्यो कहिले एउटा प्रसव एउटा उको रूपमा आउँछ र त्यो जन्मिन्छ।
हो नि,
त्यस्तै अब अझै यो उपन्यास त अब अलिकति ठुलो क्यानभासमा लेख्नुपर्ने हुनाले यसको त अब अलिकति मेहनत, अलिकति समय बढी लाग्छ।
ठ्याक्कै अब औपचारिक अब चाहिँ यो लेख्छु भन्ने पछाडि कति समय लाग्यो भन्न मिल्छ?
अब मैले लेख्छु भनेर सोचेको चाहिँ 4-5 वर्ष अगाडिदेखि नै हो, 5-6 वर्ष अगाडिदेखि नै हो।
ए
र यस्तो पाराले लेख्दा हुन्छ कि, यस्तो पाराले लेख्दा हुन्छ कि भनेर चाहिँ मनमा मस्तिष्कमा खेलाइरहेको थिएँ। र यो मैले लेख्नै थालेको चाहिँ 3 वर्ष, 3.5 वर्ष भयो।
ए ए ए मैले यो सलह पढेको छैन, त्यही भएर मसँग जिज्ञासा धेरै छन् होइन, सन्तुष्टिभन्दा पनि जिज्ञासा बढी छन् अहिले चाहिँ।
हजुर हजुर हजुर
केही दिन अगाडि जस्तो लाग्छ वरिष्ठ पत्रकार नारायण वाग्ले, उहाँ लेखक पनि हो होइन, असाध्यै चर्चित लेखक, उपन्यासकार, उहाँले तपाईँको यो उपन्यासमाथि केही टिप्पणी गर्नुभएको छ सहमतिसहितको।
हजुर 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 हजुर
उहाँले लेखेकै पढ्छु म। यो सलह सुकुम्बासीमाथि लेखिएको चाहिँ होइन होइन, तर सुकुम्बासी के हो र कसरी बुझ्ने भनेर थाहा पाउन चाहिँ सलह पढ्नुपर्छ भनेर अहिलेको सुकुम्बासी बस्ती व्यवस्थापनसँग जोडेर उहाँले
ज्यू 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 हजुर
टिप्पणी गर्नुभएको छ। खासमा सलह र सुकुम्बासी बीच केही सम्बन्ध या समानता छ?
हजुर। अब यो खास गरी अब मेरो राइटिङ अलिकति पहिलेदेखि नै सबाल्टर्न राइटिङ हो। अब मैले किनारामा पारिएका आवाजहीनहरूको आवाजलाई सम्बोधन गर्ने हिसाबले नै मैले सुरुदेखि नै लेख्दै आएको हो। र अब अनि यो चाहिँ नि ठिक उहाँले नारायणजीले भन्नुभएको ठिकै हो, यसको खास लेखन अर्कै हो, तर त्यो एउटा क्यारेक्टर ले एउटा समय बिताउँछ सुकुम्बासी बस्तीमा, त्यो पनि खास गरी यो मनोहरा यहाँ नजिकै त्यहाँ हजुर।
बस्तीमा, ए अह, जहाँ अहिले भत्किसकेको छ।
र त्यो त्यहाँ उसले केही समय बिताउँछ, पछि फर्केर आउँदा 10 वर्ष अब एउटा घटनावश ऊ चाहिँ नि 10 वर्ष जति जेल पर्छ।
ए
जेलबाट निस्केर आउँदाखेरि चाहिँ त्यो सुकुम्बासी बस्ती हुँदैन। त्यो अलिकति मैले स्वर कल्पना त्यसमा अलिकति राखेर अब लेखेको थिएँ। संयोगवश अब अहिले सरकारले सुकुम्बासी बस्ती त्यो मनोहरा छेउको सुकुम्बासी बस्ती हटायो, त्यो एउटा संयोग जस्तो पनि भयो। मैले अलिकति अब लेख्दै जाँदाखेरि यस्तो हुँदो रहेछ कहिलेकाहीँ।
भनेको पुस्तक पहिला आयो पछि भत्क्यो बस्ती, त्यो पनि एउटा संयोग होइन?
हजुर हजुर। अब हुन त अब यो जस्तो सुकुम्बासी बस्ती उठाउने प्रयत्नहरू धेरै अगाडिदेखि भइरहेको कुराले पनि मलाई त्यो उपन्यास लेख्न उत्प्रेरित गरेको होला।
हो, तानिराख्यो त्यसले
र नारायणजीले भन्नुभएको चाहिँ सुकुम्बासी बस्तीभित्रको जीवन, त्यसको सौन्दर्य र त्यसको त्यो एउटा त्यसलाई ठिक ढङ्गले त्यहाँको समाजलाई ठिक ढङ्गले बुझ्नको लागि भनेर उहाँले त्यो गर्नुभयो हो।
त्यो घनिष्ठता वरिपरिका छिमेकी बिचको। हो हो हो, उहाँले त्यो पनि भन्नुभएको छ, जस्तो समाज कस्तो बनाउने, विकास भन्दाखेरि विकासमा हामीले के के कुरामा ध्यान दिने होइन, त्यो विकास र समाज निर्माण सम्बन्धी निर्णय गर्दाखेरि चाहिँ हामी को हौँ र हामी के हौँ भन्ने कुरा पनि यो सम्यक दृष्टि दिन्छ भनेर लेख्नु भएको छ कि उहाँले।
बनाउने कसरी बनाउने। ज्यू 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 ज्यू।
अलिकति भनिदिनुहोस् न, यो सलह उपन्यास चाहिँ एउटा समाज विकासको सुन्दर एउटा भनौँ न अस्त्र कसरी बन्न सक्छ?
अब यो के छ भने हाम्रो नेपाली समाजलाई मैले अलिकति ठिक ढङ्गले लेख्नुपर्छ भन्ने नै मलाई सुरुमै लागेर अब यहाँ हाम्रो अलिकति चेप्टो राइटिङहरू हामीले पढ्दै आयौँ, खालि अब स्पेसिफिक भएर एउटालाई मात्रै लेख्ने, तर हाम्रो विविधतालाई, हाम्रो देशको नेपाली सौन्दर्य मूल्यलाई कसरी व्यक्त गर्ने होला त भनेर मैले जुक्ति निकाल्दाखेरि अब यो उपन्यास लेखेको हो र यसले केही कुरा दिन्छ होला।
हजुर हजुर।
अब मैले नै अलिकति बढी बोलेँ भने त्यो त्यति राम्रो नसुनिएला।
हो,
अब यसका विज्ञहरू, समालोचकहरू,
पाठकहरू।
पाठकहरू, विद्वानहरूले बिस्तारै पर्गेल्दै जानुहोला। अब मेरो तर्फबाट चाहिँ अब मैले त अब मैले भन्ने नै भएँ, किन अब तर अब मैले यही छ यसरी नै लेखेको छु भनेर अलिकति भन्न अप्ठ्यारो हुन्छ।
हजुर हजुर हजुर। अलिकति चाहिँ म सोध्न मन लाग्यो होइन, हजुर किराँत समुदायबाट बिलोङ गर्नुहुन्छ होइन, थुप्रै किराँत सभ्यता, किराँत समुदायका प्रतिनिधिमूलक आलेखहरू, रचनाहरू पनि छन् होइन।
हजुर हजुर हजुर
यो उपन्यास चाहिँ किराँत समुदाय र संस्कृतिको रङले कतिको पोतिएको छ, कतिको रङ्गीन बनेको छ?
एकदमै। अब यसलाई चाहिँ नि मैले अब जस्तो नेपाली सौन्दर्य भन्नासाथ किराँती सौन्दर्य पनि परिहाल्यो।
हो
अनि म आफै अब किराँती एउटा समुदायबाट बिलोङ गर्ने एउटा लेखक भएको हुनाले मैले आफ्नो कुरा त निसन्देह आउने भइहाल्यो।
हो
यसलाई मैले अब केही कुराहरू त यसमा राखेकै छु, अब पाउनु नै हुनेछ यसमा। तर मैले अब मेरो चाहिँ बुझाइ के हो त भन्दाखेरि ती इतिहासहरू, मिथहरू, त्यो कुराहरूलाई चाहिँ एउटा एलिमेन्ट्सको रूपमा प्रयोग गर्नुपर्छ फिक्सनहरूमा।
हो,
अब हामी त इतिहासकार त होइन नि त, हामी त इतिहासलाई महसुस चाहिँ गरेर लेख्यो भने मात्रै राम्रो हुन्छ। इतिहासै लेख्न थाल्यो भने त त्यो त इतिहासकारले लेख्छ नि, होइन, हामीले लेख्ने होइन।
सही कुरा, सही कुरा।
हामीले चाहिँ हाम्रो इतिहासलाई महसुस गरेर त्यसलाई एउटा एलिमेन्ट्सको रूपमा प्रयोग गरेर लेख्ने हो बनाउने हिसाबले हाम्रो किराँती सौन्दर्य मूल्यहरू, हाम्रा मुन्दुमका केही विशेष कुराहरू, फिलोसफिकल्ली अब यसलाई हेर्दा त्यहाँ पाउनुहुनेछ।
थप सुगन्धित बनाउने प्रयत्न। हजुर हो,
मैले भन्नुभन्दा पढेर अब त्यहाँ त त्यसै आउने भइहाल्यो।
पढेरै थाहा पाउँ होइन, सही कुरा। अनि सलह, अब यो सलह उपन्यासलाई म यहीँ बिट मार्छु, एउटा मात्रै प्रश्न छ।
हजुर
सलह भनेको त केही वर्ष अगाडि आतङ्कित बनाउने किरा होइन, एउटा समूहमा हिँड्ने विषाक्त किरा जो चाहिँ बालीनालीको शत्रु हो भनेर बुझियो होइन।
हजुर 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 हजुर।
यो न्वारनको नाम कसरी सलह भयो उपन्यासको?
यो चाहिँ अब डिजास्टरको सिम्बलको रूपमा अब आम मानिसले बुझ्ने हो।
हो हो,
त्यो आउँछ कि त्यसले चाहिँ जहाँ बस्यो त्यो सिधाइदियो होइन।
विध्वंस बनाउँछ। हो,
अब खेतमा बस्यो सबै धान सिधाइदिने, मकै बारीमा बस्यो मकै सिधाइदिने, रुखमा बस्यो रुख नाङ्गो, पहाडमा बस्यो पहाड रुखो बनाइदिने र डिजास्टरको सिम्बलको रूपमा चाहिँ नि हाम्रो बुझ्ने एउटा परम्परा हो।
हो हो,
यसलाई मैले अलिकति यसलाई के भन्छ, यो कथ्यको त्यो बुझाइको कायाकल्प अलिकति यसलाई मेटामोर्फिसस भन्छ, कन्टेन्ट मेटामोर्फिसस पनि भन्छ, अथवा यसलाई चाहिँ नि डिकन्स्ट्रक्सन भनेर बुझ्दा पनि हुन्छ। मैले चाहिँ त्यसलाई चाहिँ नि यो मेरो उपन्यास पढिसकेपछि त्यो सलहप्रतिको जुन पुरानो धारणा हो पाठकमा त्यो चाहिँ अलिकति अर्कै त्यसको फेरि अर्को इमेज बसोस् भन्ने चाहिँ नि मेरो अभिप्राय हो।
ए ए
त्यसलाई चाहिँ अलिकति अर्को ढङ्गले पाठकले हिजो हेरिरहेको आँखाबाट होइन, नयाँ आँखाबाट फेरि सलहलाई हेरुन् भन्ने यो एउटा लेखकको
हजुर हजुर
ऊ हो, के भन्छ, एउटा प्रयत्न।
हजुर, प्रयत्न भनौँ। हजुर, 4 दशक करिब भएछ हजुरको साहित्य यात्रा, मैले कतै हेरे अनुसार होइन, म गलत भयो सच्याउनु होला।
हजुर
यो 4 दशकको साहित्य यात्रामा यति मिठो यति सशक्त उपन्यास अहिले ल्याउन सक्ने श्रवण मुकारङले आजभन्दा अगाडि किन हामीलाई अरू उपन्यास पस्किएन भनेर पाठकले अलिअलि गुनासो गरेको नि पाएँ क्या।
हजुर हजुर हजुर। अब यस्तो हो, अब मैले उपन्यास नलेखे पनि मैले नाटक पनि त्यतिकै लामो नाटक पनि लेखेको छु, 700-800 पृष्ठको त नाटक छ मितिनी भन्ने। अनि अब एस्सेहरू पनि मैले लेखिरहेकै हो। तर अब उपन्यासै चाहिँ तपाईँले भन्नुभयो जस्तो उपन्यासै चाहिँ मैले लेखेको थिइनँ। अब यसको विविध कारणहरूमध्ये एउटा कारण चाहिँ अलिकति यसलाई अलिकति टाइम दिनुपर्ने, समय दिनुपर्ने, अलिक ठुलो अलिक क्यानभास हुने हुनाले, अनि कतिपय सन्दर्भमा चाहिँ मैले समय म्यानेज गर्न नसकेर पनि हो।
हो, ए
अब कविताहरू चाहिँ अलिकति छोटो बसाइमा पनि लेख्न सकियो।
हो,
अनि अब श्रमिकको जीवन होइन, अब यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो, त्यो कारणले मैले अलिकति समय म्यानेज गर्न नसकेर पनि हो मैले यसअघि ल्याउन नसकेको। अनि अहिले चाहिँ अलिकति केही योजनाहरू बनाएरै मैले यो लेखेको हो।
ए
तर मेरो पहिलेदेखि नै एउटा महत्त्वाकाङ्क्षा थियो, म जरुर नोभल लेख्छु भन्ने थियो।
अब अलिकति जनआन्दोलन 2062-63तिर जान मन लाग्यो। त्यतिखेर तपाईँको कविता बहुचर्चित थियो होइन, त्यतिखेर सार्वजनिक भएको त्यो आन्दोलन ताका नै जस्तो लाग्छ, सार्वजनिक भएको बिसे नगर्चीको बयान
हजुर हजुर ज्यू ज्यू।
अलिकति स्मरण गरौँ न।
त्यो चाहिँ अब 62-63 को मुभमेन्टको सन्दर्भमा अब मैले पनि एउटा सहभागी भएको, एउटा परिवर्तनको पक्षमा परिवर्तनकामी आम जनताको आवाजलाई मैले कसरी सम्बोधन गर्ने होला, मैले यसरी सम्बोधन गर्दा हुन्छ कि मुक्तिकामी जनताको गणतन्त्रको पक्षमा म पनि सहभागी कसरी हुने त भन्ने चाहिँ नि सोच बनाउँदाखेरि त्यो कविता चाहिँ लेखिएको हो खास गरी। र त्यो म अब अलिकति सौभाग्यशाली पनि रहेँ, कविताहरू सब मन पराइदिनु भयो, रुचाइदिनु भयो।
एकदमै लोकप्रिय बन्यो त्यतिखेर।
हजुर हजुर ज्यू।
हजुर, अहिलेसम्म पनि त्यो स्मरणमा प्राय रहिरहेको छ। हामी 14-15 वर्षको थिएँ जस्तो लाग्छ मलाई, भर्खर एसएलसी दिने बेला थियो, बुवाले सुनाउनुहुन्थ्यो, त्यो म सम्झिन्छु।
ए हजुर हजुर हजुर
भनेको देशव्यापी रूपमा एउटा परिवर्तनको पक्षमा जनलहर उठिरहेको थियो त्यो बेलामा त्यो कविताको सायद त्यसले पनि एउटा बलियो जगको काम गर्यो भन्ने कुरामा सन्देह।
हजुर हजुर ज्यू ज्यू एकदमै हजुर। अब साथीभाइहरूले त भन्नुहुन्छ अब एउटा भाषा नै दियो मुभमेन्टलाई, भाषा दियो यो कविताले भनेर अब हाम्रो भनौँ न यसका विज्ञहरूले भन्नुहुन्छ, अब खुसी लाग्छ।
हजुर, हो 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 हो, कतिपय नेताहरूलाई मार्गदर्शन प्रदान गर्यो त्यसले। मैले त सम्झिन्छु तपाईँले कतै भन्नुभएको या लेख्नुभएको जस्तो लाग्छ, बिसे नगर्चीको बयान चाहिँ राति 2 बजे लेखेको हो होइन?
ज्यू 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 हजुर।
सायद मैले के बुझेँ भन्दाखेरि बिसे नगर्चीहरूको व्यथाले तपाईँलाई सुत्न नदिएर 2 बजेको हो लेख्दाखेरि।
यस्तो त्यो चाहिँ के थियो भन्दाखेरि यो स्वतन्त्र रेडियो बचाउ आन्दोलन चलिरहेको थियो त्यति बेला।
हजुर हजुर,
त्यो अब सरकारले चाहिँ यो रेडियोहरूमाथि, पत्र पत्रिकाहरूमाथि, अब कान्तिपुरमै पनि हो, अनि सगरमाथा हजुर त्यो गरिरहेको सन्दर्भमा त्यसको विरुद्धमा स्वतन्त्र रेडियो बचाउ आन्दोलन यस्तो के थियो, मुभमेन्ट थियो।
हो हो, ढोकामै आर्मीले बन्दुक बोकेर बस्ने खालको थियो। हजुर
अनि आर्ट काउन्सिलमा चाहिँ अनि त्यो चाहिँ नि उहाँहरूले साथीहरूले चाहिँ त्यो कविहरूले ऐक्यबद्धता जनाइदिनु पर्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो।
हजुर,
हाम्रो रघु मैनाली हुनुहुन्छ, मैले सम्झिन्छु उहाँलाई। अनि त्यसपछि अब राति नयाँ पुरा नयाँ त छैन कविता भनेर भनेको थिएँ। अनि होइन उहाँले नयाँ चाहियो भनेर यस्तै ठट्टाको भाषामा फोन गर्नुभएको थियो रात। तर मलाई राति त्यो एउटा छटपटी भयो। तर ममा त्यसको बीज चाहिँ अलिक अगाडिदेखि नै रोपिँदै थिएछ भन्ने चाहिँ म फिल गर्छु। म दरबार गोर्खा जाँदा म भित्र चाहिँ नि त्यो मैले तलबाट सोधेको थिएँ, त्यहाँ एउटा चिया खाँदै गर्दाखेरि एउटा पसलमा त्यो अलिक अगाडि, अनि मेरो त्यता ससुराली पनि त्यतै हो त्यहाँबाट।
हजुर, ए ए
अनि मैले ठ्याक्क सम्झना आउँदा यो बिसे नगर्चीको गाउँ चाहिँ कता पर्छ होला भनेर त्यो पसलेलाई सोधेको थिएँ। एकजना दाइ हुनुहुन्थ्यो, उहाँले ए त्यो त हटाइसक्यो सरकारले, उनीहरूको तल तल कता कता सर्या छ, त्यो दरबारलाई अर्कै हिसाबले भनेपछि मलाई त्यति बेलै पनि मनमा परिरहेको थियो त्यो बिसे नगर्ची बिनाको गोर्खा दरबार पनि दरबार हुन्छ भन्ने त्यो मलाई परिरहेको थियो।
ए
त्यसपछि अब संयोग हजुरको जनआन्दोलनको समयमा चाहिँ त्यो राति 2 बजे चाहिँ नयाँ कविता लिएर आउनुपर्छ भनेर भनिसकिएपछि लेखियो। तर त्यो त्यत्तिकै मैले रफ नै लगेर सुनाएको थिएँ। तर साथीहरूले, केदार शर्मा हुनुहुन्छ, उहाँले चाहिँ त्यो त्यत्तिकै खोसेर लानुभयो, अब सुन्न पनि पाउँदैनस् तैँले भनेर उहाँले कान्तिपुरमै छापियो।
हजुर, जे छ त्यही नै।
त्यही नै हजुर, एज it is त्यही हो। हजुर
वा, अब अहिले नयाँ सरकार छ होइन, अलिकति यसलाई जोड्न मन लाग्यो मलाई।
हजुर हजुर
युवा प्रधानमन्त्री हुनुहुन्छ, संसदमा युवाहरूको बाहुल्यता छ, शिक्षित युवाहरूको बाहुल्यता छ, नयाँ आशा नयाँ उभार छ, 62 63को जस्तै जस्तै, तर त्योभन्दा अलिकति फरक होइन।
हजुर हजुर हजुर।
अब बिसे नगर्चीहरूका दुःखका दिन सकिँदै गएका हुन्, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
त्यो त अब हेर्न बाँकी छ। हाम्रो चाहिँ नि अब हामी अब परिवर्तन एकदम रातारात हुँदैन, समय आउँछ। एउटा के अरे एउटा समय गुज्रिनुपर्छ भन्ने लाग्छ मलाई।
मूल्याङ्कनकै लागि पनि होइन?
हजुर, किनभने अब यो एउटा ठुल्ठुलो परिवर्तन हुने भनेको चाहिँ त्यो पोलिटिकल परिवर्तन, वैचारिक परिवर्तनहरू भयो, तर समाजमा जनतामा त्यो कार्यान्वयन हुनको लागि चाहिँ एउटा समय गुज्रिनुपर्छ भन्ने लाग्छ मलाई। पहिले पनि नभएको होइन, 62 63को मुभमेन्ट पछाडि पनि नभएको, परिवर्तन नभएको त होइन नि। अब तर पनि जनताको अब आकाङ्क्षाहरू अब धेरै हुन्छ, यो स्वाभाविक हो, सपना त हुने भइहाल्यो। फेरि परिवर्तन भएको छ। अब यो फेरि गणतन्त्रकै फल हो यो परिवर्तन चाहिँ, यो ठुलो व्यवस्थित परिवर्तन त होइन यो त एउटा के भने एउटा यो लोकतान्त्रिक प्रक्रियाबाटै भएको एउटा चाहिँ भन्नुपर्छ यसलाई
हो, हजुर, यो गणतन्त्रकै फुल लेनको एउटा लेन हो।
एउटा हो।
हजुर,
अब हेर्न बाँकी छ। अब अहिले नै यसो भनिहाल्नु हुँदैन, एउटा गैर जिम्मेवार भएर अब कम्तीमा एउटा लेखकले बोलिहाल्नु मलाई त्यति उचित लाग्दैन, किन 100 दिन पुग्यो,
हो, सही कुरा हो। अलि पुगेको छैन, हो हो, अलि पुगेको छैन,
अलिक पुगेको छैन होला कि पुग्न आँट्यो कि, त्यो हेर्दै जाने कुराहरू हुन्छ। तर अब के एउटा भन्छ गर्दै जाँदा अब कतिपय अब
हो,
गल्ती कमजोरीहरू पनि हुन्छन्, त्यसलाई करेक्सन गर्दै जानुपर्छ, सच्याउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले त मेरो शुभकामना मात्रै छ, समय आएपछि आलोचना गर्ने हो कि समर्थन गर्ने हो कि त्यो चाहिँ अब वेट एन्ड सीको चाहिँ नि मै छौँ नि त हामी, होइन र?
हजुर, हो, एकदमै
हजुर,
सही कुरा, सही कुरा। तर बिसे नगर्चीहरू छन्, मुलुकभरि छन्, कुना कन्दरामा छन् होइन?
डेफिनेटली अब नहुने कुरै भएन। हाम्रो त अब यो विभेदहरू, असमानताहरू, अब यो यस्तो ले जकडिएको हाम्रो देश हो।
छ नै,
अब लिटरेसी पनि एकदम कमजोर झन् भइरहेको छ।
हो,
अब धेरै चाहिँ नि कामहरू आफ्नो ठाउँबाट हामीले गर्नुपर्ने, जिम्मेवार हुनुपर्ने चाहिँ नि अवस्था त छ नि।
हो
अहिले पनि चाहिँ तपाईँको बोक्सीको नाममा चाहिँ नि
हो, छाउपडीमै पनि अहिलेसम्म पनि हो
उत्पीडित हुने, छाउपडीको दलितहरूमाथिको छुवाछुतको अझै पनि हटाएको छैन, मान्छेहरू मरिरहेछन्।
हो,
अब अब यो भनौँ न, अब यो कसरी सेटल गर्छ सरकारले, यही भनौँ न। अब सुकुम्बासीको कुरा भयो, यी चिजहरू अब एउटा अग्रगामी, एउटा प्रगतिशील एउटा प्रोसेसमा जाओस् भन्ने शुभकामना बोकेर लिने हो हामीले।
सही कुरा हो। तपाईँ हामी सबै नेपालीले सरकार छ भन्ने महसुस हुन सकोस् कम्तीमा, त्यो महसुसै अलिक कमजोर बनेको भएर त यो अनेक खालका परिवर्तनहरू जरुरी पर्यो होइन?
हजुर हजुर हजुर, डेफिनेटली।
हजुरसँग रेडिमेड छ भने दुई लाइन कविता सुन्न सक्छौँ हामी भन्नाले स्मरणमा छ भने।
पुरानो, हजुर, सम्झिनलाई पुरानो एउटा कविता,
हजुर,
के अरे जङ्गली फुल भन्ने मैले सम्झेँ। गाउँ सहर या नगरतिर मलाई जङ्गली फुल भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ। धन्यवाद।
आहा,
अलि पुरानै कविता हो।
सशक्त सशक्त बिम्ब। तपाईँ जस्तो निमुखाहरूको, गरिबहरूको, अलिक पछाडि पारिएका सीमान्तकृतहरूको आवाज चाहिँ साहित्यिक यात्रामा त्यो आवाज मैले बन्नुपर्छ भन्ने कुरा त्यो दिमागमा क्लिक हुने कुनै घटना त्यस्तो केही छ? नत्र खुसीमा पनि त सुखमा पनि लेख्न सकिन्थ्यो होला नि।
होइन, अब यो यस्तो, अब म त्यस्तो ठाउँबाट आएँ, मेरो जिल्ला भोजपुर हो।
हजुर,
कुनै समय यो चाहिँ नि अब जस्तो कर्णालीलाई पिछडिएको भन्दाखेरि पूर्वको कर्णाली पनि भन्थे कतिपय सन्दर्भमा। म त्यस्तो ठाउँबाट आएँ, त्यहाँ धेरै अब त्यो पहाड हो, अब असाध्यै दुःख सङ्घर्ष गर्नुपर्ने ठाउँबाट आएँ र म पनि लगभग त्यस्तै एउटा निम्न मध्यमवर्गीय एउटा परिवारबाट आएँ।
हो
अब त्यो चिजले पनि काम गर्यो। अब अर्को कुरा त अब हामी लेखकहरू, स्रष्टाहरू, कलाकार, हामी सबै भनौँ न, क्रिएटरहरू अथवा जोसुकै भन्नुहोस्, समाजसेवी भन्नुहोस्, नेता भन्नुहोस्, त पत्रकार भन्नुहोस्, हामीले गर्ने काम त त्यही हो भन्ने लाग्छ मलाई। तल पारिएका हरूलाई कसरी उनीहरूलाई एउटा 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 माथि उठाउने त्यो चिन्ता सबैमै हुन्छ।
हो,
अनि एउटा लेखकमा त झन् अनिवार्य हुनै पर्यो, होइन?
हजुर,
त्यो एउटा जिम्मेवारी बोधको कुरा हो। हुन त अब राइटिङ भनेको चाहिँ अब के भन्छ, त्यो स्वान्त सुखाय पनि भन्छन्, होइन? तर अब त्यतिले मात्रै पुग्दैन नि।
त्यो पनि
अब त तपाईँ आफै मात्रै सुखी हुनको लागि त तपाईँले छापिराख्नु परेन, लेख्नुहोस्, आफै मात्रै पढ्नुहोस्, आफै सुखी हुनुहोस्, होइन, बस्नुहोस्।
सुखी हुनुहोस्, बस्नुहोस्।
तर तपाईँ त्यसलाई बाहिर लानुहुन्छ, अरूले यसलाई बोध गरिदियोस्, मनन गरिदियोस् भन्ने सोच्नुहुन्छ भने समाजका लागि, राष्ट्रका लागि, मानव एउटा ताका लागि, मानवताका लागि, अब एउटा मानवीय मूल्यका लागि हामीले लेख्नै पर्छ भन्ने नै लाग्छ। त्यसरी नै लेखा हो।
हजुर, अब भोजपुर छोड्नु भएको वर्षौँ भइसक्यो तपाईँले, होइन?
हजुर
त्यसै गरी गाउँ छोड्ने राई माइलाहरू कति छन् कति छन्, होइन?
हजुर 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 हजुर
देशभरि छन् नि, होइन? कोही बाध्यतामा, कोही रहरमा, कोही अवसरको खोजीमा, कोही केमा। फर्किनेहरू अलिक कम, छोड्नेहरू असाध्यै बढी हुँदाखेरि चाहिँ गाउँहरू पहिलाभन्दा पहिला जति रसिला थिए गाउँ असाध्यै निरस निषाद बनेर जस्तो लाग्छ कि गाउँतिर पुग्दाखेरि कता कता उजाड जस्तो देखिन्छ, हरियाली भइकन पनि उजाड देखिन्छ, होइन?
हजुर हजुर
यसलाई अलिकति सम्झाइदिनुहुन्छ भन्नाले हाम्रो भनौँ न गाउँबाट सहरतिर स्थानान्तरण भइराख्नुले चाहिँ कता कता साहित्यमा पनि त्यसले केही न केही असर गरिरहेको छ भन्नाले हाम्रा साहित्यका धेरै साहित्यका स्रोतहरू त गाउँ हुन् नि, होइन?
हजुर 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 हजुर।
कस्तो लाग्छ?
गाउँ, अब मैले त्यो उपन्यासमा हाम्रो नारायणजीले नै पनि त्यो कोट गर्नुभएको छ, यो सहर पनि गाउँहरूकै कोलाज हो र यो सहरमा चाहिँ गाउँ चाहिँ एउटा कुरूप एउटा भएर बाँचेको छ भनेर मैले त्यो मेरो कोड गर्नुभएको छ त्यो उपन्यासभित्रै।
अँ लेख्नु भएको छ, छ
के भयो भन्दाखेरि त्यहाँ छ एक दुईवटा त पढेपछि त्यहाँ बोध गर्नुहुन्छ तपाईँहरूले।
थाहा हुन्छ। हजुर।
अब गाउँबाट सहर आउने, सहरबाट बाहिर जाने यो अब सामान्य कुरा नै हो, यो संसारभरिको ट्रेन्ड नै हो। हामीलाई यो हात खुट्टा ईश्वरले दिएको, प्रकृतिले दिएको, हामीलाई हिँड्नलाई नै हो, आँखा क्षितिज हेर्नलाई नै हो। हिँड्ने त कुनै पल्लो पश्चिमको मान्छे पूर्व आइरहेको हुन्छ, पूर्वका मान्छे पश्चिम गइरहेका हुन्छन्, एउटा स्वाभाविक प्रक्रिया हो। तर मूल कुरा चाहिँ के हो त भन्दाखेरि मानिस आउनु जानु ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो त्यो ठाउँ चाहिँ, गाउँ चाहिँ कसरी त्यो बाँचिरह्यो, अथवा त्यहाँ चाहिँ एउटा बेसिक कुराहरू अथवा गाउँ गाउँ भएर अथवा त्यसको सौन्दर्यसहित त्यसको एउटा जीवन्ततासहित बाँचिरहेको छ कि छैन भन्ने मूल कुरा हो। अनि राज्यमा त्यो राज्यको खास अङ्ग हो नि त गाउँ त, एउटा राष्ट्रको त झन्।
हो नि।
अनि त्यो ठाउँलाई एउटा राज्यले ठिक ढङ्गले सम्बोधन गरिरहेको छ कि छैन, त्यहाँका मानिसहरूलाई, समुदायलाई, त्यहाँको आर्थिक सामाजिक विकासको लागि कस्तो भूमिका निभाइरहेको छ राष्ट्रले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
हजुर, राई माइलाले गाउँ छोड्यो रे होइन, त्यसको रचनाकार पनि हुनुहुन्छ। अलिकति भनिदिनुहोस् न त्यो गीत गाउँ आएको बाटो फिल्मको।
हजुर, यो चाहिँ अब चलचित्र गाउँ आएको बाटो चाहिँ मेरो साथी नवीनजीले बनाउनु भएको हो, नवीन सुब्बाजीले।
हो हो,
र त्यो गीत चाहिँ मैले त्यो प्रमोसनल सङको रूपमा मलाई चाहिँ लेख्न चाहिँ अनुरोध गर्नुभयो। हाम्रो रामबाबु गुरुङ अर्का प्रसिद्ध चाहिँ नि निर्देशक हुनुहुन्छ, उहाँहरू मिलेर त्यो फिल्मलाई चाहिँ नेपालमा अब चलाउने भन्ने भएपछि एउटा प्रमोसनल गीत त चाहिने रहेछ भनेर उहाँहरूले सल्लाह गर्नुभएछ र मलाई अनुरोध गर्नुभयो।
निर्देशक हो,
अनि मैले लेखिदिएँ। अब गीत राम्रै भयो, यस
कालीप्रसाद बास्कोटाले त्यसमा सङ्गीत।
कालीजीले एकदम राम्रो सङ्गीत गरिदिनु भएको छ, उहाँ असाध्यै प्रतिभाशाली सङ्गीतकार हुनुहुन्छ।
हजुर
अनि अब जे होस् सबैले रुचाइदिनु भयो।
हजुर, तपाईँलाई हरेक विधामा चर्चा पाउनुभएको छ नि फरक फरक समयमा।
हजुर
अहिले सलहबाट चर्चित हुनुहुन्छ, केही समय अगाडि 1-1.5 वर्ष अगाडि राई माइलाले गाउँ छोड्यो रे भन्ने गीतका सर्जकको रूपमा, कहिले बिसे नगर्चीको कविता, कहिले अरू निबन्धहरूमा, कुन विधामा चर्चित हुँदा सबैभन्दा आनन्द लाग्दो रहेछ?
हजुर हजुर, कविता होइन, त्यो यस्तै भन्ने त हुँदैन। अब हजुर,
आहा, यो चाहिँ विधामा आनन्द बढी आयो भन्ने हुन्छ कि?
गीतको चाहिँ अलिकति त्यसको समाज अलिक ठुलो हुन्छ, गीत चाहिँ अलिक बढी कम्युनिकेट हुन्छ।
फेरि पटक पटक पढ्छ या सुन्छ मान्छेले गीत, होइन?
हजुर हजुर। अनि अब कविताहरूको अरू विधाहरूको चाहिँ त्यसको लिमिटेसन्सहरू हुन्छ, भोक्ताहरू, पाठकहरू, किनभने त्यसले अब लिटरेसीको मागहरू गर्छ।
हो
अब कविता त को त झन् अझ थोरै हुने भइहाले। गीत चाहिँ अब एकदमै अलिक बढी फैलिने भएको हुनाले अब जस्तो म फिल गर्छु, मैले भोगेकै एकदम टाढा सुदूर कहाँ कहाँ घुम्न जाँदाखेरि पनि, एकदम नचिनिएको ठाउँमा जाँदाखेरि अब मैले म फल्ना कविता लेख्ने भनेर त चिन्दैनन्, एकदम त्यो कहाँ हो कहाँ होइन।
हो,
अब जाँदाखेरि अनि म फल्ना गीत सुन्नुभएको छ भनेपछि सुनेको छ, ए त्यो गीतमा त नाचेकै अथवा यस्तो कति राम्रो लाग्छ, अनि त्यो लेख्ने म भनेपछि त्यो आइडेन्टिटीको चाहिँ नै क्राइसिस नहुने, गीतले चाहिँ त्यो एउटा मासमा सामाजिकता त्यसले वहन गर्नलाई एकदमै त्यो विधा रहेछ।
मासमा पुगिसकेको हुन्छ एकैचोटि। हो, हजुर,
र अब सबै अब म आफूलाई म भाग्यमानी पनि सम्झिन्छु। के अरे मेरो गीतहरू पनि त्यतिकै रुचाइदिनु भएको छ, कविताहरू पनि रुचाइदिनु भएको छ। अब अहिले उपन्यास आइरहेछ, यसको पनि अब गम्भीर पाठकहरूले जसले पढिसक्नुभयो कस्तो राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
गजब रुचाइरहनु भएको छ। हो
अनि मैले जसको लागि लेखेको छु यो अलिकति फेमिनिस्ट पनि हो, अलिकति यो एक्जिस्टेन्सियलिजमसँग जोडिने अनि यो अघि नै पनि भनिसक्यौँ, अब धेरै त भन्नु पनि हुँदैन।
हो, हो हो।
अनि उहाँहरू झन् अब नारी लेखिकाहरू, नारी विद्वानहरूले जो पढेर प्रतिक्रिया दिनु भइरहेछ, म आफै मैले चाहिँ यस्तो उहाँहरूलाई म चाहिँ कृतज्ञता व्यक्त गर्छु।
हजुर, एकदमै। अलिकति चाहिँ मलाई, म आफैलाई पनि असाध्यै मनपर्ने सङ्गीत कर्मी हुनुहुन्छ अमृत गुरुङ। उहाँले पनि भर्खरै एउटा स्ट्याटस लेखे जस्तो लाग्छ, किताब पाएँ, उहाँले पढेको प्रतिक्रिया दिइसक्नु भएको छैन जस्तो लाग्यो।
हजुर हजुर, नै उहाँले किताब पढिसक्नु भएको छ।
मैले किताब पाएँ भन्नुभएको हो, उहाँको कस्तो प्रतिक्रिया छ?
उहाँको सब यो बुकमा चाहिँ नि त उहाँको एकदमै एकदम पोजिटिभ, एकदमै राम्रो। उहाँले चाहिँ नि के, उहाँले त अझ त्यो बुक निस्किए नसाथ उहाँले पढ्नुभयो, मसँग भेट मात्रै भएको थिएन र पछि उहाँले त्यो साइन गराउनु भयो पछि भेटेर।
ए सायद त्यो चाहिँ हामीले हेऱ्यौँ, साइन गराएको कुरा चाहिँ थाहा पायौँ।
तर हजुर हजुर, तर उहाँले पढेर चाहिँ एकदमै उहाँले इन्जोय गर्नुभयो।
ए
अनि उहाँ चाहिँ अलिकति पढन्ते पनि हो। अचम्म लाग्छ होला तपाईँलाई चाहिँ नि, कस्तो भन्दाखेरि उहाँको चाहिँ नि त्यो कन्सर्ट हुन्छ जहाँ पनि, अनि त्यहाँ साथीहरूले भनेको मलाई, त्यहाँका म्युजिसियन साथीहरूले सबै अब थाकेर लोत भएर, अझ उहाँ त झन् पर्फर्मर हुनुभयो। अनि भएर कार्यक्रम सिद्धियो, सिद्धिएर अरू साथीहरू चाहिँ यसो चिसो सिसो लिने, रमाइलो गर्ने भएर चाहिँ, अनि अमृतजी छैन कता गयो भन्दाखेरि चाहिँ अमृतजी त पढेर बसिरहेको हुने, एकदम हजुर, यति धेरै पढ्ने बुकहरू।
आहा, त्यो थकानमा पनि हो।
अनि उहाँले चाहिँ पढिसकेपछि उहाँले गजबै उपन्यास चाहिँ नि लेख्नुभयो कविजी, हाम्रो त साथी, तपाईँलाई चाहिँ नि एकदम बधाई छ, तपाईँले बल्ल साहित्यकारले लेखेको साहित्य पढ्न पाइयो यहाँ चाहिँ भनेर उहाँले के कुरा।
वा, हजुर। उहाँ अमृत गुरुङ र तपाईँको दोस्ती त धेरै पुरानो हो, अलिकति संक्षिप्तमा स्मरण गरौँ न, कसरी त्यो मित्रता
हजुर, अब हाम्रो चाहिँ नि अब अलिक धेरै अगाडि, अब यो त 30-40 वर्षै भइसक्यो जब काठमाडौँ आइसकेपछि।
भइसक्यो?
अब उहाँ पनि उहाँको आफ्नो क्षेत्रमा लागिरहनु भयो। अनि उहाँ चाहिँ नि पहिलेदेखि नै पनि मेरो कविता पनि उहाँले मन पराउनु भएको थियो। पहिले नै मलाई एउटा मेरो कविता थियो, त्यो कविता त उहाँले पत्रिका नै बोकेर देखाउनु भएको थियो मलाई, कस्तो ब्युटिफुल कविता लेखेको भनेर भन्नुभएको थियो। अनि उहाँले एकदमै, अनि म पनि उहाँको फ्यान, उहाँ पनि फ्यान हो।
हो नि।
हाम्रो चाहिँ नि राम्रो सम्बन्ध छ।
ए ए ए अन्तिम अन्तिममा छौँ। अब फेरि जीवन धान्ने कुरो आउँछ, अवसरको कुरा हामीले गऱ्यौँ, आर्थिक समृद्धि पनि कहीँ न कहीँ जोडियो त्यसमा, होइन?
हजुर हजुर।
लेखन या साहित्यमा लागेर जीवन धान्न सकिने अवस्था कतिको मजबुत बनिरहेको छ या कमजोर बनिरहेको छ अहिले?
मलाई कस्तो भने अलिकति हाम्रो यो चुनौतीपूर्ण नै छ, हाम्रो अलिक सङ्घर्षमय छ। किनभने अब हामी जुन भाषामा लेख्छौँ, हामी नेपाली भाषाका हामी लेखकहरू हौँ, हाम्रो भाषाको सीमा छ। हामीले अब अङ्ग्रेजीमा लेखा होइन, हिन्दीमा लेखा होइन, चाइनिजमा लेखा होइन। उनीहरूको अलिक ठुलो बजार छ, बजारसँग जोडिने कुरा हो हाम्रो जीवन भन्ने कुरा हाम्रो अलिकति छ।
हो,
र मलाई लाग्छ अलिक व्यावसायिक भइहाल्न अहिले त अब गाह्रै छ। म्युजिकको अलिक राम्रो छ, सङ्गीतको त धेरै राम्रो भइसक्यो सङ्गीतको। अब पेन्टिङहरूको पनि राम्रो छ, राम्रो पेन्टिङ गर्नेहरूको देश विदेश बिक्री हुन्छ। अब हाम्रो चाहिँ त्यो कारणले पनि, किनभने सब यो त इन्टर रिलेटेड हुन्छ नि, त्यसले गर्दाखेरि अलिकति चुनौतीपूर्णै छ।
हजुर
यो म खालि साहित्य मात्रै, म आफ्नो क्षेत्रमा मात्रै लाग्छु अब, तर केही सहज हुँदै आएको पनि हो। जस्तो केही लेखकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि लेखेरै एउटा जीवन गुजारी पनि रहनु भएको छ। अब मै पनि जेने तेने आइ नै रहेको छु, बाँचिएकै छ भन्नुपर्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब राम्रो त हुन्छ नै होला, हुनु पनि पर्छ, यसको दायराहरू फैलिँदै जानुपर्छ। अब त यो सबै चिजहरू चाहिँ अब देशको जीवनसँग त्यो सापेक्षित भएर जान्छ क्या तपाईँको। हाम्रो देश पनि समुन्नत हुँदै गयो भने, विकसित हुँदै गयो भनेदेखि साहित्यकारहरूको जीवन पनि माथि उठ्दै जान्छ।
हो हो,
देश कमजोर हुँदै गयो भने हाम्रो साहित्यकारहरूको जीवन पनि कमजोर हुँदै जान्छ।
सही कुरा,
यसो इन्टर रिलेटेड हुन्छ।
सही, एकदमै। कतिपय असाध्यै चर्चित चाहिँ विश्वस्तरीय कृतिहरू नेपाली भाषामा अनुवादित भएर बजारमा हामीले भेट्छौँ, पढ्छौँ, होइन?
हजुर
असाध्यै राम्रो सेल पनि हुन्छ, पाठकको प्रतिक्रिया असाध्यै राम्रो पाइन्छ। सायद हाम्रो अनुवादमा हामीले अलिकति ध्यान दिएनौँ कि हाम्रो पनि त असाध्यै गहन, असाध्यै विश्व चर्चामा पाउन लायक साहित्यिक कृतिहरू छन् नि।
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली सही कुरा हो तपाईँले भन्नुभएको। हाम्रो चाहिँ नि अब अनुवादको त असाध्यै नै यो त पुरै खडेरी नै भन्नुपर्छ, किनभने त्यो देखिन्छ।
खडेरी जस्तै छ।
अनि अब कत्रो कत्रो हाम्रो असाधारण प्रतिभाहरूका कति अमर कृतिहरू छन्, अब कतिपय भएका छन्, अनुवाद गरेका छन्, ठिक ढङ्गले भएको छैन।
हो नि, छैन,
अनुवाद हुनु मात्रै ठुलो कुरो भएन, ठिक ढङ्गले हुनु पर्यो र ठिक ठाउँमा पुग्नु पर्यो त्यो, होइन?
पुग्नु पर्यो।
अब यहाँ अनुवाद भएर के अर्थ भयो, यहाँ अङ्ग्रेजीमा बनाएर के अर्थ भएर, त्यो चाहिँ तपाईँको बाहिर हुनु पर्यो,
हो, यहाँ साँच्चै अङ्ग्रेजीकै पाठक छन् या अरू भाषाको पाठक छन्?
अङ्ग्रेजीकै पाठकले उसले चाहिँ नि पढ्न पाउनु पर्यो।
हो,
अब त्यो अवस्था त अहिले छैन, त्यो समय लाग्ला, एक दिन आशा त गरौँ, आशा गरौँ।
आशा गरौँ।
हजुर,
हजुर, अन्तिममा एकदमै छोटोमा काव्य श्रवण भनेर कता कता प्रोग्रामहरू पनि सुनिन्छ होइन?
ए हजुर, यो चाहिँ म अहिले नेपालयसँग त्यहाँ मैले यी कविता भनेर पनि मैले त्यहाँ एउटा चलाउँछु।
हो हो, त्यो सब्सक्रिप्सन नै लिन मिल्ने खाले।
हजुर हजुर, ज्यू ज्यू ज्यू।
ए ए
अब त्यो एउटा अभियानको रूपमा हो, अब त्यो त्यसबाट त्यस्तो उ त छैन। अब त्यसका चाहिँ नि अब खास गरी त्यहाँ किरण कृष्ण श्रेष्ठजी हुनुहुन्छ, नेपालयका प्रमुख, त्यो उहाँको एउटा साहित्यकारहरूप्रतिको एउटा सदाशयता पनि हो।
हजुर,
अनि अहिले यो जुन अब काव्य श्रवण पनि हामीले सुरु गर्दैछौँ, हरेक महिना चाहिँ एकजना कविको त्यहाँ चाहिँ कविता सुन्न पाउँछौँ र केही अनुभवहरू पनि सुन्न पाउँछौँ।
ए हजुर, सम्भवतः अबको संस्करणमा मनु मन्जिललाई हामी सुन्दैछौँ।
मनु मन्जिलजी पहिलो भनौँ न, हुन त मैले अस्ति मेरो अब त्यहाँ साथीहरूले भन्नुभयो तँबाट सुरु गर्नुपर्छ भन्नुभयो, मैले अघि होइन मैले भने अनि होइन म त आफै के अरे सञ्चालक भइहालेँ, ठिक छ भनेर अस्ति कविता पनि सुनाएँ मैले, राम्रो भएको थियो।
ए यो संस्करणको पहिले
तर अब खास चाहिँ मनुजीबाट सुरु गर्ने चाहिँ हामीले अब एउटा भव्य एउटा विराट कवि हो मनुजी, उहाँको चाहिँ उहाँको पहिलो प्रस्तुति गर्नुपर्छ भनेर हामीले उहाँबाट सुरु गर्दैछौँ।
औपचारिक रूपमा संस्करण सुरु हुँदैछ। हो हो, हजुर, हुन्छ। आज बिहानै शुक्रबार आइदिनु भयो, असाध्यै मिठो संवाद पनि भयो, सलह साहित्यमा हामीले केही न केही छुने कोसिस गऱ्यौँ। धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, होइन अब मलाई पनि एकदमै चाहिँ नि यस्तो महत्त्वपूर्ण तपाईँको समयमा, अब कान्तिपुर भनेपछि त मैले भन्नै परेन, यस्तो ठाउँमा मलाई यो जुन स्पेस दिएर मैले अब टुटेफुटेको आफ्नो कुरा मैले अब कति भन्न जानिनँ, के अरे राख्ने अवसर दिनुभयो, यसको लागि मातृकाजी तपाईँ र सम्पूर्ण कान्तिपुर परिवारप्रति आभार व्यक्त गर्छु।
हस्, thank you. हस्, धेरै धेरै धन्यवाद। उहाँसँगको असाध्यै मिठो संवाद सँगसँगै गुड मर्निङ नेपालको आजको एपिसोड यहीँ सकिन्छ। हामी सातालाई पनि बिट मार्दैछौँ आज। अब हामी भोलि आउने छैनौँ, आइतबार नयाँ साताको सुरुवात गर्न नयाँ उमङ्ग, नयाँ सोचका साथ, सकारात्मक ऊर्जाका साथ पक्कै आउँछौँ। तपाईँको बाँकी दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।